नमस्कार। कार्यक्रम हाम्रो बंगलाचुलीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। दाङको बंगलाचुली गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो बंगलाचुली तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले बंगलाचुली गाउँपालिकाले गरेका विकास निर्माणका कार्य सँगसँगै यसका सम्भावना, चुनौती, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा पालिकाले गरेका कार्यहरूलाई कार्यक्रममा प्रस्तुत गर्दछौँ। यो पालिका दाङको पहाडी क्षेत्रमा पर्ने क्षेत्रहरू समेटेर बनेको पालिका हो। त्यसकारण यो पालिका विकट पालिकाको रूपमा पनि रहेको छ दाङको सन्दर्भमा। यसको समग्र विकासका लागि पालिकामा को नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछि कस्ता कार्यहरू भएका छन्, निर्वाचनको बेलामा गरेका प्रतिबद्धताहरू कति पुरा भए र कति पुरा गर्ने क्रममा छन्, आजको कार्यक्रम हामी यसैमा केन्द्रित गर्छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। दाङको पहाडी पालिकाको रूपमा रहेको बंगलाचुली गाउँपालिका विकासका पूर्वाधार निर्माणमा अगाडि बढेको छ। कार्यपालिकाको कार्यालय र वडा कार्यालयबाट बस्ती बस्तीसम्म सडक पुर्याइसकिएको बंगलाचुली गाउँपालिकाले शिक्षा, स्वास्थ्य र रोजगारीलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। यस पालिकाले जिल्लामै पहिलो पटक 15 शैय्याको पालिका स्तरीय अस्पताल सञ्चालनमा ल्याएको छ। अस्पतालका लागि सुविधा सम्पन्न नयाँ भवन पनि निर्माण भइसकेको छ। यो अस्पतालबाट ओपिडी बाहेक प्रसुति सेवासहित ल्याब, भिडियो एक्सरे लगायतका सेवा नियमित रूपमा प्रदान भइरहेको अस्पतालले जनाएको छ। बंगलाचुली गाउँपालिकाले कोभिड-19 संक्रमण व्यवस्थापनका लागि पनि उल्लेख्य कार्य गरेको छ। लकडाउनको समयमा घर फर्कन चाहने 2300 जनालाई सुरक्षित घरसम्म पुर्याइएको र दुईवटा आइसोलेसन मार्फत संक्रमितको उपचारको व्यवस्था मिलाइएको पालिकाले जनाएको छ। बर्थिङ सेन्टर ओडा तहमा पुर्याउने, आयुर्वेद अस्पतालको विस्तार, उपाध्यक्ष सुत्केरी पोषण कार्यक्रम लगायतका कार्यक्रम मार्फत पालिकाले नागरिकको स्वास्थ्य सेवाको अधिकार सुनिश्चित गर्ने प्रयत्न गरिरहेको छ। पालिका स्तरीय अस्पताल बाहेक प्रत्येक वडामा ल्याबसहितको स्वास्थ्य इकाइ राखेर उपचार सेवा प्रदान गर्ने योजना अनुसारले काम भइरहेको बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली बताउनुहुन्छ।
15 शैय्या अस्पताल, एउटा अस्पताल चाहिँ नेपाल सरकारको नीति अन्तर्गत भवन निर्माण भई सेवा पनि प्राविधिक सीमित मात्रामा प्राविधिक आपूर्ति गरेर हामीले विशेषज्ञ सहितको चाहिँ सेवा प्रारम्भ मात्रै गरेका छौँ। रेडियोग्राफी, त्यसपछि प्रयोगशाला सेवा सहित डाक्टरको व्यवस्था गरेर त्यो गरेका छौँ, स्टाफ नर्स सहितको व्यवस्था गरेर। अनि एउटा पिएससी छ हामीसँग, त्यो पिएससी पनि हामी कहाँ चाहिँ डाक्टर सहितको सेवा प्रारम्भ पहिलेदेखि नै थियो, अहिले पनि सुचारू गरिरहेकै छ सिउजामा। त्यसै गरी स्वास्थ्य चौकीहरू हाम्रा बाँकी रहेका दुईवटा स्वास्थ्य चौकीहरू छन्, साबिकबाट चलिआएका ती स्वास्थ्य चौकीहरूमा पनि आवश्यक सेवा, प्रयोगशाला सेवा सहितको चाहिँ जनशक्ति सहितको व्यवस्था गरेको छ। आधारभूत स्वास्थ्य केन्द्रका सबै भवनहरू निर्माण भएर अब एउटा सेवा सुचारू भएको छ। हामीले यही आबमा हामीले गरेको काम हो यो। सबै चारवटै आधारभूत स्वास्थ्य केन्द्रका भवन निर्माण सम्पन्न भएर सेवा सुचारू भएको छन्। र एउटा चाहिँ हाम्रो खानी क्षेत्र प्रभावित क्षेत्र भनेर तापामा एउटा सामुदायिक स्वास्थ्य इकाइ खोलेका छौँ। त्यहाँ पनि स्वास्थ्य चौकीकै हैसियतमा त्यो स्वास्थ्य संस्था सञ्चालन गरेका छौँ। यो गाउँपालिकाको आफ्नै लागतमा चाहिँ 100% लागतमा चाहिँ भइरहेको छ। र 500को कोभिड अस्पताल चाहिँ प्रारम्भ भएको छ। र हामीले कोभिडकै बेला चाहिँ हामीले भएको विषय चाहिँ हामीले त्यहाँ एउटा कार्य सम्पादन पनि गरेका छौँ। विदेशबाट आउने नागरिकहरूलाई झन्डै 2300 नागरिकहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ घरसम्म पुर्यायौँ र त्यसमध्ये 1541को PCR test पनि गऱ्यौँ र दोस्रो चरणमा आएका सबैजनाको चाहिँ PCR test गरेर तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने काम गऱ्यौँ, आइसोलेसन राखेर काम गऱ्यौँ। हामीले दुईवटा आइसोलेसन चलाएका थियौँ गाउँपालिकाकोमा र एउटा चाहिँ पद्मोदय उच्च माध्यमिक विद्यालय चाहिँ भरतपुर दाङमा चाहिँ चलाएका थियौँ दुई ठाउँमा। र 30वटा क्वारेन्टाइनबाट व्यवस्थापन गरेर हामीले अब खर्च पनि निकै लामो हुन गएको छ। खानाको व्यवस्था, बस्नको व्यवस्था लगायतको व्यवस्था गरेका थियौँ, न्यूनतम आधारभूत कुराहरू। अनि अब बर्थिङ सेन्टरहरू चाहिँ दुईवटामा थप गरेर साबिकका स्वास्थ्य चौकीमा त छँदै थिए, अब अहिले नयाँ स्थापना भएका बर्थ के अरे हाम्रो आधारभूत स्वास्थ्य केन्द्रमा पनि दुईवटामा हामीले सुरु गरिसकेका छौँ र अब बाँकी दुईवटामा यसै आबको अन्त्यतिर चाहिँ सुरु गर्ने प्रयत्न गर्दैछौँ र प्रत्येक वडामा एउटा बर्थिङ सेन्टर स्थापना गर्ने नीतिका साथ अगाडि बढिएको छ। र र यसै गरिकन आयुर्वेद औषधालय हामीसँग एउटा रहेको छ हाँसीपुरमा। हाँसीपुरको आयुर्वेद औषधालयको शाखा विस्तार गरी कमिचोरमा सेवा सुचारू गरेका छौँ। यसबाट आयुर्वेद सेवालाई पनि विस्तार गर्ने हाम्रो नीति रहेको छ स्थानीय सरकारको। र आधारभूत स्वास्थ्य चौकी भवनहरू, 1500 भवनहरू निर्माणका लागि यो 1500 अन्य संरचनाहरू हुन्छन्। यस अस्पतालसँग चाहिने निवासका कुराहरू होलान्, त्यहाँ तपाईँको पोस्टमार्टम हाउसका कुरा होलान्। यो नेपाल सरकारको अहिले 396 स्थानीय तहमा 1500 स्थापना गर्न 18 करोड रकम प्राप्त भई हामीले पनि चाहिँ त्यसको गुरु योजना तयार गरेर सबै संरचनाको लागि एउटा इबिडिङका मार्फत गरेर कन्ट्र्याक्टर छनौट गर्ने कामसम्म सम्पन्न भएको छ। सम्भवतः यो पनि दाङमा हामीले पहिलोचोटि गर्दैछौँ, सबै काम सम्पन्न गरेका छौँ। यो अबको कार्यक्रम हो। र यसरी हाम्रो चाहिँ स्वास्थ्यतर्फको मूल कुराहरू यो छ। र उपाध्यक्ष सुत्केरी पोषण कार्यक्रम भनेर एउटा विशेष कार्यक्रमका रूपमा महिला दिदीबहिनीहरूको लागि चाहिँ के अरे आफ्नो स्वास्थ्य समस्याबाट चाहिँ मुक्ति हुन सकुन् भनेर त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइएको छ पोषण कार्यक्रमसँग जोडेर।
स्वास्थ्यसँगै यस बंगलाचुली गाउँपालिकाले शिक्षा क्षेत्रमा पनि यो करिब 3 वर्षको अवधिमा उल्लेख्य परिवर्तन गरेको छ। शिक्षामा सबैको समान पहुँच पुर्याउने उद्देश्यले यस पालिकाले निजी विद्यालय सामुदायिक विद्यालयमा मर्जको नीति लिएको छ। यसै नीति अन्तर्गत पालिकाभित्र रहेका दुईवटा निजी विद्यालयमध्ये एउटा विद्यालय सामुदायिक विद्यालयमा मर्ज भइसकेको र अर्को मर्ज हुने चरणमा रहेको पालिकाको शिक्षा शाखाले जनाएको छ। शिक्षालाई गुणस्तरीय बनाउन पालिकाले शिक्षा समिति सर्वदलीय बनाएको छ भने पालिकाले स्थानीय शिक्षा ऐन बनाएर कार्यान्वयनमा ल्याएको छ। पालिकाभित्रका विद्यालयमा शिक्षक दरबन्दी खाली हुँदा विद्यालयमा परेको समस्या समाधानका लागि पालिकाले अस्थायी करारमा शिक्षक नियुक्त गरी अध्यापनलाई व्यवस्थित गरेको छ। यो कार्यले शिक्षाको स्तर बढ्ने अपेक्षा गरिएको गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओली बताउनुहुन्छ।
+2 सम्म चाहिँ निशुल्क शिक्षा त्यो नेपाल सरकारको पनि नीतिमा भएको र हामीले पनि चाहिँ त्यो गर्नुपर्ने प्रतिबद्धता भएको हुनाले हामीले सबै विद्यालयहरूमा विद्यार्थीहरूको मापदण्डलाई तोकेर शिक्षक दरबन्दी खडा गरेर करिब 125 जना हामीले अस्थायी करार शिक्षक नियुक्ति गरेर पठन पाठनमा खटाएका छौँ विभिन्न विद्यालयमा गरेर। यसले गर्दा हामीले दुईटा अपेक्षा लियौँ। एउटा उहाँहरूको जो शैक्षिक बेरोजगारीको समस्या छ त्यो हल हुने एकातिर भने अर्कोतिर उहाँहरूले विद्यालयमा गएर विद्यार्थीहरूलाई चाहिँ जो पढाउनुहुन्छ, शिक्षा दीक्षा दिनुहुन्छ, त्योबाट पठन पाठनमा सुधार हुन्छ, शिक्षाको स्तर चाहिँ माथि बढ्छ भन्ने चाहिँ विश्वासका साथ हामीले चाहिँ त्यो शैक्षिक सुधार योजनालाई अगाडि बढाएका छौँ।
बंगलाचुली गाउँपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेकै कारण आफ्नो कुल बजेटको 29% बजेट शिक्षा क्षेत्रमा छुट्याउने गरेको प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली बताउनुहुन्छ।
शिक्षातर्फको कुरा गर्दाखेरि स्थानीय शिक्षा ऐन तथा नियमावली तर्जुमा भई कार्यान्वयन अगाडि बढेको अवस्था छ। स्थानीय करार शिक्षकको आपूर्ति मार्फत जहाँ विषयगत शिक्षकहरू रहनु भएको छैन र जहाँ शिक्षकको आवश्यकता के अरे सङ्ख्या, विद्यार्थीको सङ्ख्या र हाम्रो भौगोलिक कठिनाइका कारणले कतिपय विद्यालयको सङ्ख्या पनि बढी भएको कारणले गर्दाखेरि शिक्षकहरूको पदपूर्ति नभएको अवस्था छ। भए पनि तपाईँको समयमा के अरे चाँडै सरुवा भएर जाने प्रवृत्ति रहेको छ सुगमतिर। त्यसले गर्दा रिक्त रहेका ठाउँमा हामीले स्थानीय करार शिक्षक मार्फत 72 जनालाई चाहिँ रोजगारी, शैक्षिक बेरोजगारलाई रोजगारी समेत दिने र शिक्षाको गुणस्तरलाई के चाहिँ शिक्षकको अभावमा चाहिँ नहुन नसकोस् भनेर यो व्यवस्था गरेका छौँ। अब शिक्षा समितिहरू सर्वपक्षीय बनाइएको छ। त्यसबाट अहिलेसम्म शिक्षा समितिमा हुने निर्णयहरू सबै सर्वसम्मतका आधारमा हुने गर्दछन् गाउँ शिक्षा समिति। अनि शिक्षामा बजेटको प्राथमिकताको कुरा गर्दाखेरि हाम्रा विगत आबदेखि नै यो आबमा त हाम्रो 29% शिक्षा क्षेत्रमा रहेको छ सशर्त समेत भन्दाखेरि अब यो गत आबदेखि नै 25% भन्दा माथि नै शिक्षा क्षेत्रमा बजेट विनियोजन गरेर अगाडि बढेको अवस्था छ। सुधा मावि झेलनेटामा चाहिँ 9-12 चाहिँ प्राविधिक शिक्षा कृषितर्फ चाहिँ सुरु गरिसकेका छौँ हामीले। महेन्द्र मावि सिरिबारीमा नमुना विद्यालयको रूपमा अगाडि बढाएका छौँ नेपाल सरकार र स्थानीय सरकारको चाहिँ उसमा। र चारवटा विद्यालयमा 10 जोड 2 कक्षा सञ्चालन गरेर शिक्षातर्फ चाहिँ हामीले चाहिँ कम डेरा गर्न के चाहिँ हामीले भाडा लिएर डेरा गरेर बस्नुपर्ने अवस्था नरहोस् भन्ने हिसाबले +2 सञ्चालन गर्न लागेका गरिसकेका छौँ। प्रत्येक वडामा कम्तीमा एउटा आबी विद्यालय हुनुपर्छ, जुन विद्यालयमा प्रावि मात्रै छ त्यो कुरामा 8 कक्षासम्मको कक्षा विद्यालय बनाउनुपर्छ है भनेर त्यो नीति लिएर नभएका वडामा आबी पनि स्थापना गरिसकेका छौँ। र निजी विद्यालयलाई सकेसम्म दुई खालका शिक्षा नहोस् यो गाउँपालिकामा भनेर निजी विद्यालयलाई सामुदायिक विद्यालयमा मर्जर गर्ने नीति लिएको छ र यस आबमा हामीले एउटा विद्यालय मर्जर गरी पनि सकेका छौँ। निजी विद्यालय हामी कहाँ दुईवटा विद्यालय हुन्, त्यसमध्ये एउटा भइसकेको छ, एउटा हुने क्रममा रहेको छ। निजी विद्यालय पनि सामुदायिक विद्यालयमा मर्ज भएको अवस्था छ। र छात्रावास सहितको विद्यालय यहाँ भौगोलिक कठिनाइको हिसाबले 8 कक्षा 8देखि भने 6देखि माथिका विद्यार्थीहरू, प्राविका विद्यार्थीहरू नजिकको विद्यालयमा आउन पनि, मावि विद्यालयमा आउन पनि कठिन छ। उहाँहरूको चाहिँ बाटोको कारणले, विभिन्न समयको कारणले गर्दाखेरि त्यसलाई छात्रावास सहितको चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ है मावि विद्यालयहरू 10-2 सम्मका विद्यालयहरू भन्ने हिसाबले अगाडि बढेका छौँ।
निजी विद्यालयलाई सामुदायिक विद्यालयमा मर्जको नीति लिएको यस पालिकामा अहिले 41वटा विद्यालय रहेका छन्। कक्षा 8 सम्म अध्ययन भइरहेको निजी विद्यालयलाई सुधा मावि झेलनेटामा मर्ज गरेपछि पहिले बोर्डिङ चलिरहेको भवनमा अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउने व्यवस्था गरिएको पालिकाको शिक्षा शाखाले जनाएको छ। यस्तै अर्को एउटा सामुदायिक विद्यालय पनि मर्ज गरिएको पालिकाले जनाएको छ। शिक्षक विद्यार्थी अनुपात निकै कम भएपछि पालिकाले 80 जना शिक्षक राखी पढाइलाई व्यवस्थित गर्ने प्रयास गरेको विद्यालयहरूले जनाएका छन्। पालिकाले आफ्नै स्रोतमा शिक्षक थप गरेपछि बहुकक्षालाई व्यवस्थित गरिएको छ। विद्यालय तहको शिक्षालाई गुणस्तरीय र निशुल्क बनाउन पनि पालिकाले पहल थालेको छ। प्रधानाध्यापकहरूसँगको समन्वयात्मक बैठकपछि यस वर्ष विद्यालयले कक्षा 8 सम्म पूर्ण निशुल्क गरेको जनाएका छन्। पालिकामा जनप्रतिनिधि आएपछिको अवधिमा शिक्षा सुधारका लागि धेरै प्रयास भएको र त्यसले सकारात्मक प्रभाव देखाउन थालेको बंगलाचुली गाउँपालिकाको शिक्षा शाखा सहायक प्रमुख ज्ञानेन्द्र ढकाल बताउनुहुन्छ।
बंगलाचुली गाउँपालिकामा हामीसँग अहिले सामुदायिक विद्यालयहरू 41वटा र एउटा संस्थागत विद्यालय छ। योभन्दा पहिले एउटा संस्थागत विद्यालय पनि थियो। त्यो विद्यालय चाहिँ कक्षा 8 सम्म सञ्चालन थियो। त्यसलाई सुधा मावि झेलनेटा सामुदायिक विद्यालयमा चाहिँ गाभ्ने काम भएको छ, मर्ज गरिएको छ। त्यस्तै हामीसँग भएका 42वटा विद्यालयमध्ये एउटा सरकारी सामुदायिक विद्यालय पनि अर्को एउटा विद्यालयमा गाभिएको छ, जसले गर्दाखेरि अहिले हामीसँग 41वटा सामुदायिक विद्यालय र एउटा संस्थागत विद्यालय चाहिँ रहेका छन्। भने ती विद्यालयहरूमा हामीसँग जम्मा जम्मी विद्यालयमा अध्ययन गर्ने 8182 जना विद्यार्थीहरू बंगलाचुली गाउँपालिकाभित्र रहेका छन्। विद्यार्थीको तुलनामा शिक्षक दरबन्दी निकै कम छ। हामीसँग प्रावि दरबन्दीमा 79 जना विद्यार्थी शिक्षकहरू चाहिँ कार्यरत हुनुहुन्छ। त्यस्तै राहतमा 45 जना शिक्षकहरू कार्यरत हुनुहुन्छ प्राविमा। निमाविमा जम्मा जम्मी 16 जना मात्रै हुनुहुन्छ भने माविमा 14 जना शिक्षकहरूले चलाइरहेका छौँ। विद्यार्थी अनुपातमा शिक्षकहरू सङ्ख्या कम भएको कारणले गर्दाखेरि बंगलाचुली गाउँपालिकाले आफ्नो स्थानीय स्रोतबाट स्थानीय दरबन्दी सिर्जना गरेर 80 जना शिक्षकहरू चाहिँ थपेको छ, जसले गर्दाखेरि अहिले पठन पाठनमा सजिलो चाहिँ भएको हुन गएको छ, जसले शिक्षक र विद्यार्थीको अनुपातमा मिलाउने र पहिले चाहिँ बहुकक्षा एकजना शिक्षकले दुईवटा तिनवटा क्लास हेर्नुपर्ने अवस्था थियो भने अहिले त्यसलाई चाहिँ सजिलो बनाउने काम भएको छ र शिक्षामा पनि केही सुधार भएको महसुस गरिएको छ। पहिलेको तुलनामा जनप्रतिनिधिहरू आइसकेपछि शिक्षाका भौतिक संरचनाहरूलाई पनि विद्यालयका भौतिक संरचनाहरू बनाउने देखि लिएर फर्निचरहरूको व्यवस्थापन गर्ने कार्यहरू पनि भएका छन्। र शिक्षामा पहिले चाहिँ अनुगमनको पाटो अलिक कमजोर थियो भने अहिले अनुगमनलाई पनि बढी फोकस गरिएको छ र प्रत्येक विद्यालयमा पुग्ने शिक्षा र ती विद्यालयमा चाहिँ शैक्षिक सुधार गर्नको लागि शिक्षकहरूलाई अलिक सहजीकरण गर्ने कामहरू पनि हाम्रो बंगलाचुली गाउँपालिकाको शिक्षा शाखाले गरिरहेको छ।
अहिले बंगलाचुली गाउँपालिकामा परीक्षा कसरी सञ्चालन भइरहेको छ?
परीक्षा हाम्रो चाहिँ एउटा परीक्षा समिति छ। त्यो परीक्षा समितिले बंगलाचुली गाउँपालिकाभरिको पेपर बनाउने, त्यसलाई ती पेपर चाहिँ विद्यालयमा पुर्याउने र कपीहरूको चाहिँ पुर्याउने र एकै नासले एउटै तरिकाले चाहिँ हामीले परीक्षाहरू सञ्चालन गरेका छौँ। एउटै मापदण्ड, एउटै पेपरहरूमा चाहिँ परीक्षा सञ्चालन गरिरहेका छौँ।
यसले गर्दाखेरि परीक्षामा केही सुधारहरू भएको त्यस्तो महसुस भएको छ?
परीक्षामा त एकरूपता हुने भयो एउटा चाहिँ, किनभने पेपर चाहिँ एउटै बनाउँदाखेरि समग्रमा विद्यार्थीहरूको शैक्षिक उन्नति कस्तो हुन्छ भनेर त्यसलाई मूल्याङ्कन गर्न सजिलो सकिने र शिक्षकहरूमा पनि बाहिरबाट पेपरहरू आउँछन् र त्यो पेपरहरू चाहिँ राम्रो गर्न सकेन भने हाम्रो चाहिँ हामीले पनि केही गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्टको विकास भएको कारणले गर्दाखेरि त्यसले चाहिँ मूल्याङ्कनले चाहिँ अलि विश्वसनीयता, वैधता चाहिँ प्राप्त गरेको छ।
यसले गर्दाखेरि रिजल्टमा अथवा विद्यार्थीहरूको सिकाइ प्रक्रियामा केही प्रभाव पारेछ कि छैन?
अवश्य पनि यो परीक्षा प्रणालीमा सुधार गर्ने बित्तिकै, परीक्षामा सुधार गर्ने बित्तिकै यो विद्यार्थीको शैक्षिक स्तरमा पनि सुधार हुने गर्दछ। परीक्षामा विश्वसनीयता र वैधता भयो भने विद्यार्थीको स्तर, शैक्षिक स्तर लाई पनि सुधार गर्न सक्छ। त्यसैले हामी चाहिँ एउटै परीक्षा प्रणाली सञ्चालन गरेका छौँ।
यो सानो कक्षाहरूमा, शिशु कक्षाहरू त्यस्तोहरू अरू पालिकाहरूमा चाहिँ अङ्ग्रेजीबाट पनि पढाइ हुने भन्ने छ, त्यहाँ त्यस्तो के छ?
हाम्रो पहिले चाहिँ एउटा यो पहिले एउटा बंगलाचुली अङ्ग्रेजी स्कुल भन्ने थियो, त्यसलाई सुधा मावि झिलनेटामा मर्ज गरिसकेपछि त्यहाँ चाहिँ अहिले कक्षा 5 सम्म, शिशुदेखि कक्षा 5 सम्म चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छ। त्यहाँ त्यो ठाउँमा बोर्डिङ जहाँ चाहिँ सामान्य मान्छेहरू आफ्ना बालबालिकाहरूलाई पढाउनको लागि सहर बजारतिर झर्नुपर्ने अवस्था थियो, त्यसलाई कम गर्नको लागि चाहिँ एउटा सामुदायिक विद्यालयले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्न सक्यो भनेपछि त्यहाँका स्थानीय अभिभावकहरूलाई, स्थानीय बालबालिकाहरूलाई सहज हुन्छ भन्ने सोचेर सुधा मावि झिलनेटाबाट चाहिँ अङ्ग्रेजी मिडियमको सुरुवात भएको छ। र अन्य विद्यालय अर्को एउटा विद्यालय छ, त्यसलाई पनि चाहिँ मर्ज गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। यसरी मर्ज गरियो भनेपछि हामीले छुट्टै सरकारी विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पढाउनेतिर चाहिँ लागिरहेका छौँ। पछिल्लो समयमा हामीले नेपाल सरकारबाट आउने प्रति विद्यार्थी लागत के अरे प्रति विद्यार्थी सहयोग अनुदान आउँछ, त्यो पनि निकासा प्रत्येक विद्यालयमा निकासा गरिरहेका छौँ। र गाउँपालिकाले आफ्नो स्रोतबाट पनि शैक्षिक सामग्रीहरू खरिद गरेर वितरण गर्ने, विद्यालयलाई चाहिँ दिने कार्यहरू गरिरहेको छ। त्यस्तै अलिकति प्राविधिक शिक्षामा जोड दिने तरिकाले, प्राविधिक तरिकाले चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ भनेर यो कम्प्युटरहरू पनि विद्यालयले चाहिँ हस्तान्तरण गरिरहेको छ। त्यस्तै साना बालबालिकाहरूलाई खास गरिकन शिशु नर्सरीमा पढ्ने बालबालिकाहरूको लागि चाहिँ मनोरञ्जन तरिकाले पनि पढाउनुपर्छ भनेर तिनीहरूलाई चाहिँ यो कम्प्युटर सँगसँगै यो टिभी टेलिभिजन पनि हस्तान्तरण गरेको छ विद्यालयहरूलाई र त्यसलाई सबै विद्यालयमा चाहिँ क्रमशः पुर्याउने योजना चाहिँ गरेको छ। भने शैक्षिक सामग्रीमा ल्याब व्यवस्थापन गर्ने, त्यस्तै पुस्तकालय व्यवस्थापन गर्ने तर पनि गाउँपालिकाले चाहिँ पहल गरेको छ। त्यही अनुसार चाहिँ थुप्रै विद्यालयहरूमा, अहिले धेरै विद्यालयहरूमा चाहिँ लगभग मावि विद्यालयमा सबै विद्यालयमा चाहिँ पुस्तकालय पुगेको छ भने विज्ञान प्रयोगशाला पनि सबै विद्यालयहरूमा चाहिँ मावि विद्यालयहरूमा पुगिसकेको छ। त्यस्तै कम्प्युटर ल्याब पनि चाहिँ दुईवटा स्कुलहरूमा ठुला ल्याबहरू खास गरिकन सुधा मावि झिलनेटा र महेन्द्र मावि सिरुवारीमा नेपाल टेलिकमले ठुला कम्प्युटर ल्याबहरू पनि स्थापना गरिदिएको छ। पहिले चाहिँ सामान्य हाम्रा विद्यालयहरूले भर्ना शुल्क विद्यार्थीबाट सहयोग शुल्कको रूपमा चाहिँ भर्ना शुल्क लिने गर्ने गर्दथे। हामीले योभन्दा पहिले चाहिँ प्र मिटिङमा सायद चैत वैशाखतिर हुनुपर्छ, प्र मिटिङ बसाल्यौँ र प्र मिटिङमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत सबै सरकारवालाहरू चाहिँ बसेर एउटा छलफल गऱ्यौँ र त्यसबाट चाहिँ के भयो भनेपछि त्यो शिक्षा के अरे भर्ना शुल्क लिनुको कारण के, विद्यार्थी सहयोग शुल्क लिनुको कारण के भन्ने पत्ता लगाइसकेपछि त्यसमा चाहिँ हामीले गाउँपालिकाबाट आवश्यक सहयोग गर्न तयार छौँ, आर्थिक रूपमा सहयोग गर्न तयार छौँ र गाउँपालिकाले चाहिँ सहयोग दिइसकेपछि विद्यार्थीबाट कुनै पनि प्रकारको शुल्क नलिने भनेर चाहिँ निर्णय भएको छ। र अहिले कक्षा 8 सम्म विद्यार्थीहरूबाट कुनै पनि प्रकारको नाममा कुनै पनि नाममा चाहिँ शुल्क नलिने भन्ने व्यवस्था भएको छ।
स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न पालिकाले कृषिको आधुनिकीकरणदेखि शीत भण्डार निर्माणसम्मको काम गरेको छ। कृषिबाट रोजगार सिर्जना गर्न 3 करोड रुपियाँ विनियोजन गरेको यस पालिकाले श्रममा आधारित अन्य योजना निर्माण गरी ती योजना कार्यान्वयनमा मानवीय शक्तिले मात्र गर्ने नीति लिएको छ। यसलाई पालिकाले डोजर मुक्त योजना अन्तर्गत श्रममा आधारित योजना भनेको छ। रोजगार सिर्जनाका लागि 5 करोड रुपियाँ छुट्याइएको बंगलाचुली गाउँपालिकाले जनाएको छ। बंगलाचुली गाउँपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र अध्यक्ष कृषि रोजगार कार्यक्रम मार्फत पनि रोजगारी सिर्जना गर्ने कार्य भइरहेको पालिकाले जनाएको छ। जिल्लाको पहाडी पालिकाको रूपमा रहेकाले यस पालिका आफैमा भ्यू टावरको रूपमा पनि रहेको छ। बंगलाचुली गाउँपालिकामा उत्तरतर्फ हिमाल र दक्षिणतर्फ विशाल फाँट अवलोकन गर्न सकिने डाँडाहरू रहेका छन्। ती स्थानलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्न पनि यस पालिका लागिरहेको छ। पालिकाभित्र रहेका ऐतिहासिक महत्त्वका मठ मन्दिर तथा गढ संरक्षणका लागि पनि पालिकाले काम गरिरहेको छ। पालिकामा यो अवधिमा 15वटा खानेपानी योजना निर्माण सम्पन्न हुँदैछन्। जुम्ले पानीमा खेल मैदान पनि निर्माण भइरहेको छ। पालिकाले विभिन्न माध्यमबाट रोजगार सिर्जना गर्ने प्रयास गरिरहेको बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निपबहादुर ओली बताउनुहुन्छ।
ठुलो खोला लिफ्ट खानेपानी आयोजना लगायत यो गाउँपालिकामा रहेका विभिन्न सङ्घ संस्थाहरू, सङ्घीय सरकार, प्रदेश सरकार, नेपाल रेडक्रस सोसाइटी लगायतका चाहिँ साझेदारीमा हामीले चाहिँ करिब करिब 15वटा चाहिँ खानेपानी आयोजनाहरू यसै आवाभित्र सम्पन्न गर्ने चरणमा छौँ। र ठुलो खोला लिफ्ट खानेपानी आयोजना भनेको गाउँपालिकाको केन्द्र रहेको वडा नम्बर 3 र 4 का करिब 500 घरधुरीलाई खानेपानी पुर्याउने गरी यो आयोजना सम्पन्न भएको छ र यो एउटा गौरवको आयोजना नै थियो गाउँपालिकाको। यो चाहिँ हाम्रो यो महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ। यसले गर्दा गाउँपालिका क्षेत्र आसपास 1500 अस्पताल र यहाँका नागरिकहरू सबैलाई चाहिँ खानेपानी आपूर्तिमा उल्लेख्य चाहिँ के अरे पहुँच रहनेछ भन्ने विश्वास लिएको छ। पर्यटनतर्फ चाहिँ हामीले पर्यटन गुरु योजना, धिमधिमे, बंगलाचुली पर्यटन क्षेत्र लगायतका चाहिँ हाम्रो गढीलेक पर्यटन क्षेत्र लगायतका मुख्य मुख्य पर्यटन क्षेत्रहरूका निर्माण गर्दै हाँसीपुरमा रहेको एउटा चाहिँ रानीथुम्की पर्यटकीय क्षेत्र समेतलाई चाहिँ निर्माण कार्य अगाडि बढाइएको छ भने डिपिआर निर्माणका कामहरू चाहिँ करिब करिब अन्तिम चरणमा पुगेका छन् अन्य अन्य पर्यटकीय क्षेत्रहरूको र विकास आयोजनाहरूको। अनि गाउँपालिकाको एउटा मात्र खेल मैदानको रूपमा हामीले प्रदीप बासु खेल मैदान जुम्ले पानीलाई चाहिँ छनौट गरेर त्यो खेल मैदान निर्माण कार्य पनि अगाडि बढेको अवस्था छ र यो खेल्न लायक भइसकेको छ र यसको अन्य सजी सजावटका कामहरू चाहिँ रकम अभावका कारणले अहिले सम्पन्न हुन सकेको छैन। यति कुरा छ। र गाउँपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा शीत भण्डार पनि निर्माण भइसकेको छ वडा नम्बर 5, यस गाउँपालिका वडा नम्बर 5 मा, जसले कृषि उपजलाई चाहिँ केही समयसम्म चाहिँ हामीले राखेर उच्च मूल्य वृद्धि कायम गर्न लिनको लागि चाहिँ किसानलाई मद्दत गर्नेछ। र गाउँपालिकामा एउटा अध्यक्ष कृषि रोजगार युवा कृषि रोजगार कार्यक्रमका रूपमा अगाडि बढेको छ। कृषिलाई चाहिँ फोकस गर्ने गरी झन्डै झन्डै यस गाउँपालिकामा यो आबमा चाहिँ 3 करोड 15 लाखभन्दा बढी रकम चाहिँ कृषि क्षेत्रमा विनियोजन गरेर कृषिमा केही गर्न सकिन्छ कि भन्ने पहल गरिएको छ। र प्रधानमन्त्री कृषि रोजगार कार्यक्रम, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम रोजगारीका क्षेत्रमा चाहिँ अगाडि बढेका छन् भने, कार्यान्वयन चरणमा अगाडि छन् भने त्यो सँगसँगै थप कार्यक्रमका रूपमा चाहिँ हामीले यस गाउँपालिकामा कोभिडका प्रभावित भएर चाहिँ श्रम गुमाएर, रोजगारी गुमाएर आउनुभएका नागरिकहरूलाई रोजगारी दिन सकियोस् भन्ने उद्देश्यले र दिगो विकासका लागि चाहिँ मद्दत पुगोस् भनेर हामीले डोजर मुक्त अभियान चलायौँ। डोजर यो गाउँपालिकाको वडा स्तरका जति पनि योजनाहरू छन्, बाटो बनाउने, कुलो बनाउने जम्मै कुरामा डोजर प्रयोग गर्न नपाउने गरी 2 करोड 50 लाख विनियोजन गरेर श्रममा आधारित योजना भनेर एउटा गौरवको योजनाका रूपमा अगाडि बढाएका छौँ। यसलाई चाहिँ यसले गर्दाखेरि करिब करिब हाम्रो 3-2-5 करोड चाहिँ स्थानीय उसमा चाहिँ रोजगारीका रकमहरू चाहिँ जाने गर्छन् भन्ने हाम्रो विश्वास लिएका छौँ। 1000 चाहिँ रोजगारी सिर्जना गर्नेछ प्रत्यक्ष भन्ने गाउँपालिकाले यसको लक्ष्य लिएको छ। यो चाहिँ हाम्रो रोजगारीतर्फको कुराहरू भयो, विकास निर्माणका कुराहरू भए। समग्रमा यो गाउँपालिकाको विकासका सिलसिलामा धेरै कुरा गर्न बाँकी रहे तापनि यो बिचका 2 वर्षको अवधिमा म आएको चाहिँ 2 वर्ष जति भयो, 2 वर्षको अवधिमा प्रारम्भ गरेको यो 1500 अस्पताल पनि, अनि यो चाहिँ आधारभूत स्वास्थ्य केन्द्रका भवनहरू पनि, वडा कार्यालयका भवनहरू पनि र यो चाहिँ प्रशासकीय भवन पनि, यी सबै योजनाहरू, खानेपानीका योजनाहरू पनि सबै कुराहरू चाहिँ सुरु भएर चाहिँ लगभग अन्तिम सम्पन्न हुने चरणमा भएको हुनाले अलिकति भए पनि यो गाउँपालिकाका नागरिकका लागि आवश्यक पर्ने सेवा के अरे विकासका कुराहरूमा योगदान गर्न सकियो कि आफ्नो प्राविधिक हिसाबले, आफ्नो प्रशासनिक हिसाबले भन्ने कुरामा हामीलाई विश्वास लागेको छ। बाँकी कुरा त सेवा गर्दै जाने, विकास गर्दै जाने क्रममा भएका कमी कमजोरीहरूलाई समाधान गर्दै जाने कुरा रहन्छ।
बंगलाचुली गाउँपालिकाले 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पालिका स्तरीय कार्यक्रम गरी मनाएको छ। पालिकाका सबै वडाबाट कार्यपालिका कार्यालय परिसरमा जम्मा भएका महिलाहरूले महिला समानता र अधिकारका पक्षमा नारा लेखेका प्लेकार्ड बोकेका थिए। गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीको अध्यक्षता तथा लुम्बिनी प्रदेश सांसद दामा शर्माको प्रमुख आतिथ्यमा भएको कार्यक्रमका वक्ताहरूले महिला पुरुष समानताको पक्षमा नेपाल सरकारले धेरै कानुन निर्माण गरे पनि कार्यान्वयन फितलो हुँदा अझै पनि ज्यालादेखि अधिकारसम्ममा विभेद रहेको बताएका थिए। प्रदेश सांसद शर्माले अधिकारका लागि अझै सचेत ढङ्गले क्रियाशील हुन आवश्यक रहेको बताउनुभयो। विशिष्ट अतिथि नेकपाका केन्द्रीय सदस्य भागवत विश्वासीले व्यवहारमा रहेका असमानता र आरोप हटाउन घर परिवारमै आवाज उठाउनु पर्ने बताउनुभयो। कार्यक्रममा अधिकारकर्मी लक्ष्मी आचार्यले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने विभिन्न व्यक्तिहरूले टिप्पणी गर्नुभएको थियो। हवस् त, आजको लागि कार्यक्रममा हाम्रो बंगलाचुली यति नै। आगामी महिनाको अङ्कमा फेरि नयाँ विषयवस्तु लिएर हामी आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।